चाहिँ नेवारी समुदायले बनाएको धुन हो बहिनी। यो चाहिँ हामीले यो दशैंको मात्र होइन, हरेक महिनाको महिनै पछिको एक एकवटा धुन चाहिँ छ। सङ्गीत भनेको त एकदम स्वतन्त्र नै हुन्छ, यो कुनै समुदायबाट आएको भन्ने त्यस्तो पनि हुँदैन नै जस्तो लाग्छ मलाई होइन। शुभकामना दिनु पर्यो, जस्तो तपाईँ ठुलो पोस्टमा पुग्नुभयो, तपाईँलाई शुभकामना दिनु पर्यो भने चाहिँ हामीले मङ्गल धुन बजाएर तपाईँलाई शुभकामना दिन्छौँ। फुल फुलिरहेछ त भइहाल्यो नि भने त्यो फुल त सधैँ त्यसरी नै फुल्दैन नि त। त्यो फुल फुलाउनको लागि त मेन जरामा पानी हाल्नुपर्छ। जरा भनेको शास्त्रीय सङ्गीत हो। अब यो कुरालाई बचाउनु भयो भने न भोलि पप गीत पनि सुरिलो सुन्न सकिन्छ, दोहोरी गीत पनि सुरिलो सुन्न सकिन्छ होइन, आधुनिक गीत पनि सुरिलो सुन्न सकिन्छ। सबैलाई मन लाग्दैमा सङ्गीत साधक चाहिँ हुन सकिँदो रहेछ। र म
नमस्कार, भोइस नेपाल हेरेर बसिरहनु भएका सम्पूर्णलाई स्वागत छ र म छु पुनम डिसी। आज हामीसँग हुनुहुन्छ नेपालको पहिलो महिला सराेद वादक रूपा न्याैपाने। उहाँसँग कुराकानी गर्छौँ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। हजुर, स्वागत छ।
धन्यवाद।
हजुर, अहिले बजाउनु भयो नि हजुरले, के धुन भन्छ यसलाई?
यो चाहिँ मालश्री धुन हो, हामीले हरेक दशैंमा बजाउँछौँ, देवीको स्तुति गान पनि भनिन्छ यसलाई।
यो मालश्री धुन चाहिँ कसरी सुरु भयो, कहिलेबाट सुरु भयो, किन बजाइन्छ, यसको महत्त्व अलिकति प्रकाश पारिदिनु न।
मलाई पनि अब त्यति धेरै एकदम भास्ट छ, मैले पनि इतिहास खोतलेको छैन होइन। अब हामीले त शरीर जाने सिक्ने क्रममा हामीले जे जति जानेका छौँ, जे जति सुनेका छौँ त्यही नै मैले तपाईँलाई भन्ने हो। मैले चाहिँ सिक्न त मेरो आदरणीय गुरु मोहन सुन्दर श्रेष्ठ ज्यूसँग सिकेको सुरुमा होइन। त्यसपछि मैले सुरेश राज बज्राचार्य ज्यूसँग पनि मैले सङ्गीत यो सरोद बाजा सिकेँ। अनि उहाँहरूको अनुसार त अब यो मेन चाहिँ हामीले सिक्दा पनि गुरुहरूसँग बजाउँदा पनि मालश्री धुन भनेको दसैँको बेलामा बजाइन्छ भनेर दसैँ लाग्ने बेलामा अनि धमाधम हामी साधना गर्थ्यौँ, प्र्याक्टिस गर्थ्यौँ होइन। त्यो कारण त्यति बेला चाहिँ मैले त्यसरी थाहा पाएँ। अनि पछि अब लाग्दै जाँदा निरन्तर थाहा पाउने क्रममा चाहिँ रामकृष्ण दुवाल दाइसँग पनि भेट भयो। अनि उहाँले चाहिँ यो चाहिँ नेवारी समुदायले बनाएको धुन हो बहिनी। यो चाहिँ हामीले यो दशैंको मात्र होइन, हरेक महिनाको महिनै पछिको एक एकवटा धुन चाहिँ छ। हामीले बजाउने नबजाउने आफ्नो ठाउँमा छ, कुनै के जात्रामा के धुन, केमा के धुन भनेर उहाँले धेरैवटा त्यो धुनको चाहिँ बारेमा चाहिँ मलाई छर्लङ्ग बनाउनु भएको थियो। अनि अब मालश्री धुन चाहिँ हाम्रो मालश्री धुन भनेको भन्ने बित्तिकै देवीको स्तुति हो। अब मैले अलिकति यतातिर खोतलेर हेर्दाखेरि चाहिँ यो देवीको स्तुति गान हो। दशैंको बेलामा विशेष हामीले देवीको आराधना गर्छौँ, माता दुर्गाको आराधना गर्ने क्रममा चाहिँ यो चाहिँ हामीले नवरथा सुरु भएदेखि पूर्णिमाको दिनसम्म हामीले बजाउने गाउने त्यो सुन्छौँ। त्यसपछि हामीले कहिले पनि फेरि मालश्री धुन बजको आवाज चाहिँ सुन्दैनथ्यौँ हामी केटाकेटी हुँदा पनि। अब होइन, हामीले पहिला पहिला पनि यो धुन बज्ने बित्तिकै लौ दसैँ आयो, ओहो ल यो धुन बजेपछि दसैँ आयो भन्ने त्यसरी हामीले त्यसरी चाहिँ थाहा पाइरहेको हो। यो चाहिँ मालश्री भन्ने बित्तिकै देवीको स्तुति हो विशेष गरेर चाहिँ।
हजुर, यो दसैँ बाहेक अरू बेला बजाउन मिल्दैन अनि खास गरी दसैँको बेला मात्रै बजाइन्छ। यो अघि पछि पनि बजाउँदा के फरक पर्छ र?
अब बजाउँदा के फरक पर्छ भन्ने होइन, तपाईँको जस्तो अब तपाईँको बिहा पार्टीमा जानुहुन्छ, पार्टीमा जाँदा पनि साडी लाउनुहुन्छ, अब स्पेसल साडी लाउनुहुन्छ, तर तपाईँ त्यो अरू बेलामा पनि लाउनुहुन्छ नि, जाँदा के फरक पर्छ? त्यही हो भिन्नता भनेको। अब तपाईँलाई पार्टीमा जाँदाखेरि अब यो पार्टीमा जान लागेको रहेछ, यो चाहिँ राम्रो लुगा लाएर जान लागेको रहेछ, विशेष ठाउँमा जान लागेको रहेछ भनेर मान्छेले मूल्याङ्कन गर्छन्। अब तपाईँले लाउनु त जति बेला लगाइदिनु भयो नि, त्यो लुगा लाउनुलाई तपाईँलाई छेक बार्छ नि, त्यस्तै भए जस्तै उदाहरण दिएको मैले। त्यो जस्तै अब जस्तो दसैँको बेलामा सुन्ने बित्तिकै मान्छेले सबैले जनमानसमा दसैँ आएको भान पनि हुन्छ। अनि विशेष अब स्तुति गर्ने देवीको स्तुति हो। अब दशैंमा देवीको आराधना गर्दाखेरि हरेक मठ मन्दिरमा पनि बजिरहेको हुन्छ। अब पहिला पहिला फुलपाती भित्राउने बेलामा गोर्खा दरबारबाट यो मालश्री गाउँदै मालश्री बजाउँदै दरबारमा फुलपाती भित्राउने चलन पनि थियो होइन। त्यो हामीले त्यो थाहा पाइराखेको। अनि यो बज्ने बित्तिकै हामीलाई दसैँ आयो भन्ने भान हुन्छ। अब अरू बेलामा यो बज्यो भने कस्तो ओहो के बजाएको होला, किन बजाएको होला, यो त बजाउने अहिले होइन नि भने जस्तो त्यो हामीलाई भित्रबाट त्यस्तो लाग्छ।
हजुर, यो नेवारी समुदायबाट आएको म्युजिक भनेर भनिन्छ। यो ठाउँ अनुसार पनि फरक फरक हुन्छ। यो के कारणले चाहिँ फरक फरक हुन्छ अनि बाजाहरू पनि फरक फरक युज गरिन्छ, के कारणले होला?
होइन होइन, तपाईँले त्यो ठाउँ अनुसार पनि फरक पटक्कै होइन। यो टिपिकल नेपाली हो। यो कुनै जाति विशेष सङ्गीत भन्ने बित्तिकै सङ्गीतको कुनै जात पनि हुँदैन, कुनै भाषा पनि हुँदैन, कुनै धर्म पनि हुँदैन। यो चाहिँ यो धर्ममा बजाइन्छ, यो यहाँ बजाइन्छ भन्ने होइन। एकदमै यो स्वतन्त्र छ। अब कुरा रह्यो स्वतन्त्र बाजा हो। सङ्गीत भनेको त एकदम स्वतन्त्र नै हुन्छ। यो कुनै समुदायबाट आएको भन्ने त्यस्तो पनि हुँदैन नै जस्तो लाग्छ मलाई होइन। अब यो चाहिँ एकदम नेपाली, हाम्रो नेपाली संस्कृति एकदम जोगाइराखेको एउटा सङ्गीतको धुन हो। अनि यो धुन चाहिँ हामीले अब हाम्रो संस्कृति जोगाउनलाई यसरी गर्नुपर्छ भनेर हामीले दशैंमा बजाइराखेको भन्ने मात्रै मलाई थाहा छ।
मालश्री धुनलाई मङ्गल धुन पनि भनिन्छ, यी बिचमा चाहिँ के भिन्नता छ?
मालश्री धुनलाई मङ्गल धुन चाहिँ भनिँदैन। मङ्गल धुन भनेको फेरि अर्को एउटा छुट्टै धुन हो, जुन चाहिँ हामीले हरेक मङ्गल कार्यमा जस्तो बिहा शादी बिहामा भयो, कसैको जन्मदिन भयो, अथवा कुनै पनि कसैलाई पनि काहीँ पनि शुभकामना दिनु पर्यो। जस्तो तपाईँ ठुलो पोस्टमा पुग्नुभयो, तपाईँलाई शुभकामना दिनु पर्यो भने चाहिँ हामीले मङ्गल धुन बजाएर तपाईँलाई शुभकामना दिन्छौँ। यो हरेक शुभ कार्यमा बजाउनेलाई चाहिँ मङ्गल धुन भन्छन्। अब यो दसैँको बेलामा बजाउनेलाई चाहिँ मालश्री भन्छन्, मैले त्यही बुझेको छु।
हजुर, एकचोटि हामी मङ्गल धुन सुनाउन।
धन्यवाद। मालश्री त मैले अघि सुरुमा अलिकति बजाएँ, अब किनभने मसँग तबला पनि छैन होइन, केही पनि छैन। अब तपाईँ आउनुभयो र केही कुरा सोध्ने प्रयास गर्नुभयो, मैले पनि के जानेको सो गरेँ। तर अब जुन सङ्गीत बजाउनलाई एउटा माहौल एउटा हुन्छ नि, एउटा ऊ चाहिन्छ कि त्यो पनि अब तपाईँले भन्नुभयो, मैले पनि अब जे जानेको छु त्यो बजाउने प्रयास गर्दैछु। यसलाई चाहिँ अब अघि चाहिँ मैले मालश्री बजाएँ, अब चाहिँ म मङ्गल धुन यसो बजाउने प्रयास गर्दैछु।
यो मङ्गल धुन चाहिँ जुनसुकै अवसरमा पनि बजाउन सकिने भयो, जस्तो कस्तो कस्तो बेला चाहिँ हामी बजाउन सक्छौँ?
यो कस्तो कस्तो बेलामा भन्दाखेरि जस्तो कुनै पनि शुभ कार्य, मैले एउटा अभियान चलाएको छु, फलैचा सङ्गीत अभियान भनेर, विगत 2 वर्षदेखि सुरु गरेको। बिचमा चाहिँ मेरो हेल्थको कारणले त्यो अलिकति स्टप जस्तो पनि भएको छ होइन। मैले मेरो त्यसको उद्देश्य नै भनेको नै हरेक शुभ कार्यमा मङ्गलधुन त बजाउँछ नै होइन। जस्तो हाम्रो सेमिनारहरू उद्घाटनमा भयो, कुनै पनि हाम्रो अरू ठुलो ठुलो कार्यक्रमहरूमा भयो, उद्घाटन हुन्छ, उद्घाटनमा पनि जसले जहिले पनि यसो मोबाइलमा चाहिँ मङ्गलधुन बजाएको सुनेँ मैले। अनि सुनेपछि अब यत्रो यत्रो पैसाहरू खर्च गरेर कार्यक्रम गरिरहनु भएको हुन्छ होइन। अनि अलिकति बजेट यता मङ्गल यता सङ्गीततिरलाई छुट्याएर अनि हरेक कार्यमा जस्तो मिटिङ, सेमिनार, गोष्ठी, हरेक शुभ कार्य तपाईँले के के शुभ कार्य गर्न थाल्नु भएको छ त्यसमा चाहिँ हामीले मङ्गलधुन बजाउन सक्छौँ र बजाइ पनि रहेका छौँ। कसैले जानेर बजाउनु भएको छ, कसैले नजानेर बजाउनु पनि त्यसलाई बजाइ नै रहनु भएको छ। अनि त्योमा चाहिँ अब प्रत्यक्ष रूपमा यसरी एउटा बाजा राखेर हाम्रो एउटा टिम हुन्छ, 2-3 जना 4 जनाको टिम हुन्छ। त्यो टिमलाई पनि बोलाएर इन्भाइट गरेर हामीले चाहिँ यो मङ्गलधुनलाई चाहिँ किन बचाइ नराख्ने, मङ्गलधुन भन्ने बित्तिकै एकजनाले पहिले कहिलेदेखि बजाएको त्यो एउटा धुन मात्रै हामीले मोबाइलमा यसो छ्यासो राखिदिएर त भएन। अनि हरेक बाजामा मङ्गलधुन बज्छ। तपाईँले अघि नै भन्नुभयो नि, अब हरेक बाजामा फरक फरक बाजाहरू, फरक फरक बाजा फरक हुन्छ, व्यक्ति फरक हुन्छ, तर सङ्गीत भनेको एउटै नै हुन्छ होइन। अब खाने तरिका फरक होला, बजाउने तरिका फरक होला, कसैले धेरै साधना गरेर अझ मिठास ल्याउनुहुन्छ, अब कसैले साधारण साधना गरेर पनि जसले लागिरहनु भएको छ उहाँहरूले बजाइरहनु भएको हुन्छ, फरक हुन्छ। तर यो मङ्गलधुन हरेक कार्यमा बजाउन सकिन्छ र बजाउनु पर्छ र यो बाजाहरूलाई पनि एउटा स्थान दिनुपर्छ भन्ने उद्देश्यले सुरु गरेको हो। अनि त्यसमा चाहिँ मलाई महिला आयोगको एउटा कार्यक्रममा यो 1445को उद्घाटन नम्बर उद्घाटन गर्ने बेलामा चाहिँ पनि बोलाउनु भएको थियो। अनि मलाई यति खुसी लाग्यो कि ओहो ल अब चाहिँ बाजाको केही होला भने। त्यसपछि फेरि संसार अनि त्यसपछि फेरि अर्को दोस्रो कार्यक्रममा पनि बोलाउनुहुन्छ कि भनेको बोलाउनु भएन होइन। मतलब हुन्छ नि त्यस्तो अब आश गरिन्छ नि हुन्छ अब ओहो अब एउटा चाहिँ राम्रो ट्रेन्ड बसालियो कि मैले मेरो काम चाहिँ सक्सेस भयो कि जस्तो लागेको थियो, अनि भएन। अनि मेरो उद्देश्य पनि त्यही नै हो, तपाईँको हरेक कार्यमा बजाउन सकिन्छ र यसलाई बजाइरहनु पर्छ। तपाईँहरूको मिडिया उद्घाटनदेखि लिएर कुनै पनि उद्घाटनदेखि लिएर बिहा शादी जन्मदिन, आजकल त धेरै धेरै बच्चा कोहीले बच्चा पाएपछि पनि विभिन्न तरिकाले सेलिब्रेट गर्ने चलन छ होइन। त्योमा जहाँ पनि बजाउन सकिन्छ। यो चाहिँ शुभ कार्य, तपाईँ खुसी हुँदाखेरि समर्पण गर्ने, खुसी हुँदाखेरि ओहो ल बधाई छ है भन्दाखेरि यो मङ्गलधुनले बधाई दिन सकिन्छ।
अहिले जस्तो एकदमै मोडर्न पपको जमाना आइरहेको बेला अनि यस्तो क्लासिकल म्युजिकहरूको अवस्था चाहिँ कस्तो छ, कस्तो देख्नुहुन्छ, प्रयोग चाहिँ कतिको हुने गरेको छ?
त्यही नै त्यसैको लागि नै मैले त्यो सुरु गरे हो फलैचा सङ्गीत भन्ने होइन। मोडर्न सङ्गीत आएको छ, त्यो एकदम राम्रो कुरा हो, आउनु नराम्रो कुरा होइन। सङ्गीत त जुनै पनि कुरा सङ्गीत नै हो। आखिर हामी सङ्गीत सुनेर त आनन्द लिने कुरा हो। कसैले कसरी कसै आफ्नो तरिकाले सुन्छन्, आफ्नो तरिकाले आनन्द लिन्छन् होइन। अनि मैले एकदम भित्रैदेखि भन्नुपर्दाखेरि चाहिँ जस्तो मैले सुरु सुरुमा बाजा सिक्दाखेरि मैले रेडियो नेपाल सुन्ने गर्थेँ, नेपाल टेलिभिजन हेर्ने गर्थेँ, जहाँ चाहिँ मङ्गल दसैँको बेलामा नौरथाभरि मालश्री धुन हाम्रा हरेक कलाकारहरूलाई फरक फरक कलाकारहरूलाई कसैको दुईजनाको टिम, तिनजनाको टिम, सितार, सरोद, जलतरङ्ग, इसराज, भायोलिन, अब हार्मोनियम पनि हाम्रो सामदेव गुरुले कुनै कहिलेकाहीँ हार्मोनियम पनि बजाउनु भएको थियो। त्यो हामीले सिक्दाखेरि होइन। हार्मोनियममा हरेक बाजामा फरक फरक तरिकाले मालश्री धुन सुन्न बजाएर चाहिँ पल्टै पछि हुन्छ नि एकदम धेरै जस्तो एकदम 2-3 घन्टा 2-3 घन्टा मालश्री हामी धुन सुन्न पाउँथ्यौँ। त्यो अहिले छैन होइन। अनि जस्तो रेडियो नेपालमा शास्त्रीय सङ्गीत बज्थ्यो होइन। मैले त शास्त्रीय सङ्गीत सिकेको भनेकै त्यति बेला शास्त्रीय सङ्गीत रेडियो नेपालमा सुनेर मैले त्यो मलाई इन्ट्रेस्ट लागेर त्यसरी सुरु हुन्छ नि सिक्नुपर्छ भन्ने ज्ञान नै मलाई त्यहाँबाट आएको। अहिले त त्यो रेडियो नेपालमा छैन। रेडियो नेपालमा के छ अथवा त्यही सञ्चार माध्यमहरूमा के छ भन्दाखेरि गीतहरू थरी थरीका गीत छन्, पप गीत छन्, के गीत छन्, दोहोरी गीत छन्, के छन् के छन्, गीत एकदमै धेरै आएको छ। त्यो गर्नु भनेको चाहिँ के हो भन्ने मेरो सोचाइमा हो भने रुख रोप्ने होइन, ठुलो रुख रोप्ने, फुल फुलाउन खोज्ने, फुल फुलाउने, तर त्यो रुखको जरामा पानी नहाल्ने। यसको चाहिँ मेन यो जुन सङ्गीत तपाईँले कुरा गर्नुभयो नि तपाईँले अहिले, त्यो चाहिँ जरा चाहिँ मारिदिन खोज्ने होइन, जरालाई किन वास्ता गर्ने, जरालाई फुल फुलिरहेछ त भइहाल्यो नि भने त्यो फुल त सधैँ त्यसरी नै फुल्दैन नि त। त्यो फुल फुलाउनको लागि त मेन जरामा पानी हाल्नुपर्छ। जरा भनेको शास्त्रीय सङ्गीत हो। त्यो सङ्गीतलाई बचाउनको लागि तपाईँले यस्तो धुन जस्तो तपाईँहरू आउनुभयो, यति धेरै खुसी लाग्यो कि मलाई।
यो बचाउन खोज्नु भएको छ तपाईँहरूले, त्यसको लागि तपाईँहरूलाई एकदम यो तपाईँको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। अब यो कुरालाई बचाउनु भयो भने न भोलि पप गीत पनि सुरिलो सुन्न सकिन्छ, दोहोरी गीत पनि सुरिलो सुन्न सकिन्छ होइन, आधुनिक गीत पनि सुरिलो सुन्न सकिन्छ। जुन सुरिलो सुन्दाखेरि तपाईँको एकदम मन मस्तिष्कलाई नै एकदम आरामदायी मिल्छ, आनन्द मिल्छ। नत्र भने त तपाईँले जरामा चाहिँ वास्ता नगर्ने, सङ्गीत शास्त्रीय सङ्गीतलाई चाहिँ कुनै पनि काहीँ पनि समावेश नगर्ने अनि पप गीत र लोकगीत मात्रै घन्काउने गरेर त हुँदैन। मेरो ऊ भनेको हरेक मिडियामा शास्त्रीय सङ्गीत साधना गर्ने अझै पनि धेरैजना हुनुहुन्छ। बिस्तारै बिस्तारै लोपोन्मुख, बिस्तारै बिस्तारै लोप आइरहेको छ, नआएको चाहिँ होइन, तर जति हुनुपर्ने हो त्यति अझै पनि भएको छैन। र तपाईँहरूले बचाउन चाहिँ सञ्चार माध्यमले नै पर्छ र सरकारले नै पर्छ भन्ने जस्तो लाग्छ मलाई। त्यही भन्न चाहन्छु म चाहिँ।
नेपालको पहिलो महिला सरोद वादक भनेर आफ्नो पहिचान पनि बनाउनु भएको छ, कस्तो लाग्छ त्यति बेला चाहिँ?
पहिलो महिला सरोद वादक भनेर पहिचान चाहिँ बनाएँ मैले होइन। अझ धेरै जति गर्नुपर्ने हो यसमा त्यति धेरै नै गर्न सके जस्तो मलाई लाग्दैन। यो पहिचान भनेको बाजा लिएको छु, बसेको छु, साधना गरेको छु, त्यति मात्रै हो। अब जस्तो विभिन्न ठाउँमा अघि मैले भने जस्तै हरेक सभा समारोहमा धुनहरू बजाउने, विभिन्न आज धुन बजाउने फेरि अर्को अर्को धुन बजाउने, हामीलाई त्यो तपाईँले कुनै पनि समारोहले बोलाइरह्यो भने हामीले के हुन्छ एकदम साधना गर्न पनि मन लाग्छ। ओहो ल आज त त्यहाँ बजाएँ, अब त्यहाँभन्दा अलिकति फरक बजाउँ न, अझ धेरै साधना गरौँ जस्तो लाग्छ। अनि अब आहो त्यहाँ त त्यही बजाएको, अब आज पनि त्यहाँ किन त्यही बजाउने, अलिकति फरक गरौँ न भनेर साधनालाई बढाउनलाई एउटा प्रेरित गर्छ नयाँ युवाहरूलाई, नयाँ कलाकारहरूलाई त्यस्तो कुराले। जस्तो मैले एकजना स्टुडेन्टलाई सिकाइरहेको छु, नम्रता ढकाललाई, उनी अब पढ्दैछिन्, प्यारेन्ट्सको पनि त्यति धेरै हुन्छ नि अब सिक्दै हुन्थ्यो भन्ने नभइकन पढाइ पढ्दै हुन्थ्यो, किनभने मान्छेलाई त हुन्छ नि पढेर पैसा कमाउने गर्ने ट्रेन अर्कै हो, सङ्गीतबाट चाहिँ केही पनि पाइँदैन भन्ने जस्तो त्यो छ। अनि कहाँ बजाउने त सङ्गीत भन्ने जस्तो नि उनले पनि कहिलेकाहीँ सोचिन्, म्याम यो बजाएपछि अब हामीले कहाँ बजाउन सक्छौँ? अनि मैले भने हेर मैले एउटा अभियान चलाएको छु, अब तिमी कुनै पनि सभा समारोहमा यो सरोद बजाउनुपर्छ भनेर हामीले गर्नुपर्छ, साधना गर्दै गर भनेर भनेको छु उसलाई। अनि अब त्यो हामीले नयाँ आउने स्टुडेन्टहरूलाई पनि उनीहरूले सोध्छ नि, प्रश्न गर्छन्, अब हामीले यो बाजा यति धेरै मेहनत गरेर सिकिसके पछाडि चाहिँ कहाँ बजाउने त भनेपछि हामीले पनि कहाँ बजाउने भनेर उनीहरूलाई त्यो भनिदिने भने बजाउनु। अब के भने एकदम धेरै बजाउने ठाउँ भनेको किराँतेश्वर सङ्गीत आश्रम, के अरे कपन सङ्गीत सरोवर होइन, राम मन्दिर 32 पुतलीमा हरेक महिना महिनामा हुन्छ, एलामाया केन्द्र, कलानिधि, यस्ता यस्ता विभिन्न सीमित संस्था, सीमित ठाउँ छ। त्यो सीमित ठाउँले बिचरा कति गर्नु, सबैजना जस्तै एलामायामा हाम्रो जीवनजी हुनुहुन्छ, रूपाजी अब कार्यक्रम के गर्नु, रिपिट गर्नु परेन, फलानुले पनि फोन गर्नुभएको थियो, कसरी कार्यक्रम राख्ने, कसरी कति बेला हुन्छ नि, ठाउँ सानो, अब अलिकति कलाकारहरू चाहिँ इन्ट्रेस्टेड देखाउँदा पनि प्रब्लम हुँदो रहेछ। अनि त्यसलाई जहाँ पनि बजाइदिने, जसले पनि सुनिदिने, जहाँ पनि सभा समारोहमा भइदिने भयो भने चाहिँ अझ यो चाहिँ हाम्रा कलाकारहरूलाई पनि साधना गर्नलाई प्रेरणा मिल्छ, साधना गर्न जोस जाँगर हुन्छ। ओहो पुनमजीले कति राम्रो काम गर्नुभयो भनेर भनिदियो भने न तपाईँले अझ पनि अर्को ठाउँ अझ धेरै काम गरौँ, अझ राम्रो गरौँ, ए पुनमले के गरे होला भनिदियो भने त तपाईँलाई एकदम भित्रैदेखि तपाईँको आशा जोस जाँगर मरेर आउँछ नि, त्यो हुन्छ। त्यो भएको हुनाले सङ्गीतलाई चाहिँ तपाईँहरूले जुन पनि म यहीँबाट भन्न चाहन्छु, जहीँ तहीँ सङ्गीत गुन्जाउनुहोस्, लाइभ सङ्गीत एउटा रेकर्ड गरेर एउटा गीत चाहिँ स्टुडियोमा गइन्छ, हामी रेकर्ड गरिन्छ, एकदम टुक्रा टुक्रा गरेर स्वरहरू गाँसिन्छ, टुक्रा टुक्रा गरेर सबै गरेर अनि त्यो ल्याएको सङ्गीतलाई चाहिँ घन्काएर यो प्रत्यक्ष रूपमा होइन साधना गरेका कलाकारहरूको चाहिँ सम्मान नगरिदिँदा सङ्गीत भोलि मर्ने सम्भावना हुन्छ। त्यसैले हाम्रा आइरहनु भएको छ नयाँ नयाँ युवाहरू यति धेरै आइरहनु भएको छ। हाम्रो अब अहिले पछिल्लो अवधिमा त भोइस अफ नेपाल, नेपाल आइडलले पनि सङ्गीत सिक्नुपर्छ भन्ने ट्रेन्ड बसालेको छ। तर सङ्गीत त त्यसमा त बिचरा उहाँहरूले त राम्रो काम गर्नुभयो, तर गाना मात्रै भयो नि त त्यहाँ होइन, गाना सिक्न चाहिँ पर्छ। अब भोकल सिकाइँदैन, म्याम भोकल म सिक्न मन छ, भोकल त एकदमै धेरै नभई नहुने चिज हो, त्यो त हरेक सङ्गीत सिक्दाखेरि सुर ज्ञान गर्नको लागि नै गाना सिक्नु एकदम राम्रो कुरा हो। तर साथसाथै त्यसमा पछाडिका ब्याकग्राउन्ड म्युजिकहरू जस्तो सितार, सरोद होइन, भायोलिन, इसराज, तबला, अब त मेन भइ नै हाल्यो, यस्ता यस्ता अरू धेरै यस्ता बाजाहरू पनि छन् होइन, जस्तो जलतरङ्ग, यस्ता यस्ता बाजाहरूलाई पनि सिक्नुपर्छ र यो बाजालाई पनि बचाइरहनुपर्छ भनेर अब नेपाल भोइस अफ नेपाल र नेपाल आइडल जस्तै यस्तै बाजाहरूको नै पनि केही एउटा नयाँ काम गर्न सकिन्छ कि भनेर कसैले सोचिदिनुहुन्छ कि भनेर पनि म आग्रह गर्छु।
यहीँनिर म एउटा प्रसङ्ग जोडेँ, भोइस नेपालमा हजुरले कतिको हेर्नु भएको छ? त्यहाँ हेर्दाखेरि एकजना एकदम क्लासिकल म्युजिक एउटा गीत पनि गाउनु भएको थियो, जुन हेर्दाखेरि कोच आफैले चारैजना कोचहरू उठेर नै उहाँलाई एकदमै झुकेर नमस्कारै गर्नुभएको थियो। दिप श्रेष्ठले चाहिँ नमस्कार नै गर्नुभएको थियो झुकेरै। त्यो हेर्नुभयो कि हेर्नु भएन? अहिले एकदम पछिल्लो अवस्थामा चाहिँ अलिकति नयाँ पुस्ताहरू आइरहेको हो, तर त्यसको एरिया चाहिँ अलिकति फराकिलो नभएको हो कि जस्तो देखिन्छ कि?
एरिया त्यही हो, मेन नै फराकिलो नभएकै हो। किनभने जस्तो त्यहाँ भोइस अफ नेपालमा जसले शास्त्रीय सङ्गीत हुनु त सुशील गर्तोलाजी त अब एकदमै धेरै सिनियर नै हुनुहुन्छ होइन। उहाँ चाहिँ जस्तो नेवराज भाइ भनेको हाम्रो किरातेश्वरमा एलामायामा एकदम गाइरहने बजाइरहने सङ्गीत साधना गरिरहने श्री केसीजीको चेला हुनुहुन्छ होइन। अब सुशील गर्तोलाजी पनि एकदम अब आफ्नो एकदमै धेरै शास्त्रीय सङ्गीतमा छवि बनाइकन एउटा प्रभुत्व कमाइसक्नुभएको साधनारत हुनुहुन्छ। अनि त्यसमा फेरि सुगमा गौतमको पनि मैले देखेँ नयाँ युवा, अनि उनले पनि अब साधना गरिरहेकी छिन्। तर अब सबैलाई सबै कुरा सही समयले साथ दिँदैन। कसैलाई कस्तो हुन्छ भने साधना गरिरहे पनि मञ्चमा जाँदाखेरि त्यो अब कति अलिकति नर्भसनेस जस्तो होइन, अब अलिकति हिचकिचाहटले गर्दाखेरि अलिकति ओहो भन्ने हिसाबले पनि त्यो साधना त्यहाँ प्रस्फुटन नहुन सक्छ। त्यो मात्रै फरक हो। जतिजनाले जति साधना गरिरहनु भएको छ त्योले त्यति ल्याइदिनाले पनि अब धेरैलाई अझ अरूलाई पनि एकदम धेरै प्रेरणा गरिरहेको छ। ट्रेन त एकदम धेरै बस्या हो, ट्रेन नबसेको होइन, पहिला पनि नबसेको होइन र अहिले पनि नबसेको होइन। एकदम धेरै सिक्दै हुनुहुन्छ, सिकेर आउनुपर्छ भन्ने एउटा जनमानसमा फैली पनि राखेको छ होइन। जस्तो हामीले नै इक्जाम दिँदाखेरि इलाहाबादबाट होइन, इन्डियाबाट इक्जामिनरहरू आएर दियौँ। अब बिस्तारै बिस्तारै टियुले गर्दैछ, त्यो त एकदम खुसीको कुरा हो। तर जति गरिरहेको छ बिस्तारै बिस्तारै हुँदै पनि छ, त्यसलाई अझ सरकारी तौरबाट अझ धेरै होस् र विभिन्न ठाउँमा गुन्जियोस् सङ्गीत प्रत्यक्ष रूपमा। जस्तो शास्त्रीय सङ्गीत भोइस अफ नेपालमा बज्दा त सबैजनालाई कति रमाइलो लाग्यो होइन। तर अब त्यही शास्त्रीय सङ्गीत हरेक ठाउँमा पनि गर्न सकिन्छ नि। सुशील गर्तोलाजीलाई बोलाएर एउटा सुशील गर्तोलाजीको र नवराज सापकोटा सुगमा गौतमको एउटा ठुलो अरू अरू पनि कार्यक्रमहरू पनि गर्न सकिन्छ नि, जहाँ त्यहीँ गर्न सकिन्छ, त्यहाँ मात्रै गर्नुपर्छ भन्ने होइन। यस्तो सङ्गीत चाहिँ सबै क्षेत्र, सबै समुदाय, सबै ठाउँमा गुन्जिनु एउटा ट्रेन्ड बसोस् भन्ने जस्तो मलाई लाग्छ।
उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ भोइस नेपालमा गएका पार्टिसिपेन्टहरूलाई?
होइन, उहाँहरूलाई त एकदम उहाँहरूको लागि त जसले भोइस अफ नेपाल गर्नुभएको छ त्यो उहाँहरूलाई नै म एकदमै धेरै धन्यवाद दिन चाहन्छु। किनभने उहाँहरूले गर्दा अब अहिले धेरैजनाले मलाई सङ्गीतमा छु भन्ने बित्तिकै कहाँ सिक्न पाइन्छ भनेर धेरैजना मैले दुई तिनजनालाई कसैलाई विनय वर्माजी कहाँ पठाएँ, कसैलाई श्री केसीजी कहाँ पठाइरहेको छु होइन। अब कहाँ सिक्ने भनेपछि अब जहाँ जसको जहाँ पाइक पर्छ, जहाँ जसले लाई सुविधा सहज हुन्छ उहाँहरूको नाम लिएर चाहिँ मैले धमाधम पठाइरहेको छु। अनि त्यो नै एउटा राम्रो उता हो। तर त्यो पनि अब जस प्राइभेट सञ्चार माध्यमले गर्यो त्यो एकदम हाम्रो लागि खुसीको कुरा हो। त्यस्ता कार्यक्रम चाहिँ नेपाल टेलिभिजन जस्तो होइन, सरकारी सञ्चार माध्यमहरूले पहिला धेरै पहिला गरिदिए भए अथवा त्यो एउटा ट्रेन बस्तालिदिए भए त झन् धेरै नै राम्रो हुन्थ्यो होला। तर जसले जे गर्नुभएको छ यसको लागि चाहिँ एकदम धेरै नै धेरै नै धेरै नै धेरै नै सराहनीय काम हो र राम्रो गर्नुभएको छ। यस्तो काम चाहिँ निरन्तर भइरहोस्, किनभने आज गर्नुभयो फेरि भोलि पर्सिदेखि नगर्ने होइन कि यसलाई चाहिँ निरन्तर गरिरहनु भयो भने हाम्रा आउने साधना गर्नेहरूलाई जसले अहिले चाहिँ पार्टिसिपेटमा भाग लिन पाउनु भएन नि त्यहाँबाट, अनि फेरि अर्कोचोटि चाहिँ ओहो म अझ धेरै साधना गरेर अब जसरी भए नि भोइस अफ नेपालमा चाहिँ म यो यो हुन्छु भन्ने खालको त्यो भित्रैदेखि एउटा गर्नुपर्छ भन्ने भएर अर्को यहाँ फेरि अहिले नभएको अर्कोचोटि चाहिँ फर्स्ट हुने त्यस्तो हुने खालको कार्यक्रम चाहिँ सुरु गर्नुहोस्। तपाईँहरूको कामको कार्यको सफलताको शुभकामना दिन चाहन्छु म यहीँबाट।
पछिल्लो समयमा सङ्गीत नाट्य एकाडेमी खुलेको छ। तपाईँ जस्तो सङ्गीत साधकहरूको लागि त्यो एकदमै अवसरको कुरा पनि हो। अहिले तपाईँहरूको सहभागिता त्यसमा कस्तो छ? तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ?
सङ्गीत नाट्य एकाडेमी खोल्या छ भने चाहिँ हामीलाई पनि थाहा छ होइन। अनि पहिला एकचोटि अमर गुरुङ दाई हुँदाखेरि म जम्मा एकचोटि त्यो एकाडेमीमा गएको छु होइन, कार्यक्रम पनि यसो गरेर अनि त्यहाँ हेरेर गरेको थिएँ। अनि रामकृष्ण दुवाल दाई हुँदाखेरि एकचोटि त्यहाँ एनाउन्स गर्ने अवसर पाएको थिएँ शास्त्रीय सङ्गीतको कार्यक्रम। जम्मा दुईचोटि मैले हेर्ने थाहा पाएँ। त्यसपछि हामीलाई अब को को हुनुहुन्छ त्यहाँ, के के गरिरहनु भएको छ, त्यसले के के काम गरिरहेको छ, कतिजना सङ्गीतज्ञहरू त्यहाँ हुनुहुन्छ भने हामी एकदम के पनि थाहा छैन, अनभिज्ञ छौँ। हामीले काम गरिरहेछौँ। मैले 20 वर्षदेखि काम गरिरहेको छु। रेडियो सगरमाथामा 8 वर्ष शास्त्रीय सङ्गीतको कार्यक्रम चलाएँ। अहिले उज्यालो रेडियो नेटवर्कमा शास्त्रीय सङ्गीतको कार्यक्रम चलाउँदैछु। अब किरातेश्वरमा 20-25 वर्षदेखि हामीले किरातेश्वरमा निरन्तर शास्त्रीय सङ्गीतको लागि काम गरिरहेका छौँ। एलामाया केन्द्रमा शास्त्रीय सङ्गीतको लागि काम गरिरहेका छौँ। तर सङ्गीत नाट्य एकाडेमीमा पनि हामीले इन्भल्भ भएर अथवा उहाँहरूसँग जुटिएर नजिक भएर हामीले केही गरेको जस्तो मलाई लाग्दैन होइन। अब धेरै सङ्गीतज्ञहरूले आशा गर्नुभएको छ र मैले पनि आशा गरेको थिएँ, म पनि सङ्गीत नाट्य एकाडेमी खुलेपछि त्यहाँ केही काम पाउँछु होइन, त्यहाँबाट मलाई केही हुन्छ, रोजगार पाउँछु जस्तो लागेको थियो। तर खोइ म चाहिँ अनभिज्ञ छु, यसमा खुलेको छ भन्ने थाहा छ, तर हामी एकदम अनभिज्ञ छौँ।
अनि त्यसमा चाहिँ को को कसको सहभागिता छ त अहिले?
त्यो त अब खासै मलाई थाहा छैन। कति चाहिँ साहित्यकारहरू हुनुहुन्छ जो चाहिँ राजनीतिकमा एकदम धेरै नजिकिनु भएका व्यक्तिहरू हुनुहुन्छ जस्तो मलाई लाग्छ होइन। जो अब यहाँ हाम्रो राजनीतिक उसमा चाहिँ जो जसको चाहिँ अलिकति पहुँच जसको चाहिँ उहाँहरू हुनुहुन्छ, मैले देखेको चाहिँ उहाँहरू हुनुहुन्छ जस्तो लाग्छ मलाई।
राजनीतिक पहुँच जसको छ उहाँहरू
यसो दुई चारजना कहाँ के गर्नुहुन्छ भन्दाखेरि सङ्गीत नाट्य एकाडेमीको उहाँ प्राज्ञ, उहाँ कुनै के प्राज्ञ के प्राज्ञ भने त्यस्तो सुन्छु। अनि शास्त्रीय सङ्गीतबाट गएको भनेको एकजना शकुन्तला प्रधान दिदी चाहिँ लाई मात्रै चाहिँ मैले त्यहाँ देखाएको छु। उहाँ पनि कुन कसरी जानुभयो त्यो चाहिँ मैले पनि सोध्नु भएको छैन र उहाँ एकजना चाहिँ कसरी पुग्नुभएछ भने जस्तो लाग्छ मलाई। एकदम धेरै हुन्छ नि राजनैतिक पहुँच भएका व्यक्तिहरू मात्रै हुनुहुन्छ जस्तो लाग्छ मलाई त्यहाँ।
सङ्गीतलाई पनि राजनीतिकरण गरियो भन्ने लाग्छ।
राजनीतिकरण गर्नुपर्छ, त्यो त गरिदिएको त राम्रो हो, तर सही तरिकाले गर्नुपर्छ, सही व्यक्तिलाई। जस्तो राजनीतिकरण गरेर साधना गर्ने साधनारत कलाकारलाई त्यहाँ जानुभयो भने कसले कति साधना गरेको छ, कसले चाहिँ यो कार्यक्रममा हामीले के के गरी गर्न सक्छौँ। सङ्गीत नाट्य एकाडेमीले हरेक महिनामा एउटा कार्यक्रम गर्न मिल्छ कि सङ्गीत नाट्य एकाडेमीकै भित्र चाहिँ हरेक महिनामा एउटा कार्यक्रम गरिदियो भनेदेखि कलाकारहरूलाई पनि केही हुन्छ, नयाँ आउने पिँढीहरूलाई पनि साधना गर्ने एउटा जोस जाँगर हुन्छ। अब जस्तो यो voice of Nepal, Nepal idol त सङ्गीत नाट्य एकाडेमीले गर्नुपर्ने हो नि जस्तो लाग्छ मलाई। यस्ता यस्ता कामहरू चाहिँ सङ्गीत नाट्य एकाडेमीले गर्नुपर्ने हो। त्यसबाट चाहिँ म चाहिँ एकदमै अनभिज्ञ छु।
रियालिटी सोहरू गर्नुपर्छ।
मलाई चाहिँ त्यहाँ भन्नु केही छैन। हामी जस्ता साधनारत हाम्रा धेरै अग्रजहरू, दिदीहरू, दाईहरू, गुरुहरू हुनुहुन्छ, उहाँहरू पनि त्यति त्यहाँ धेरै त्यहाँभित्र गएर इन्भल्भ भएर केही काम गर्नुभएको र त्यहाँबाट केही पाउनु भएको जस्तो मलाई लाग्दैन।
फेरि एकपटक हामी म्युजिक नै सुनौँ।
एउटा सानो आलाप गरौँ। यो चाहिँ राग देशकार हो होइन, देशकारको म सानो अलिकति आलाप मात्रै गर्छु है त। यो सानो एउटा आलाप मात्रै गरेको, यसमा बिचमा सानो एक ठाउँमा नि एक ठाउँमा म लागेको छ। त्यो भनेको चाहिँ अब यसमा नलाग्ने रागहरू कहिलेकाहीँ अब झुकेर लाग्छ नि, त्यो चाहिँ त्यो लाग्ने बित्तिकै चाहिँ यो राग फरक हो भन्ने हो। तर मैले तपाईँले नयाँ भन्नुभयो कि अर्को धुन अब जुन हुन्छ नि सबै गरी नगरेको हुनाले मैले सानो देशकार रागको आलाप अलिकति बजाएँ।
हजुर, तपाईँले जुन पहिला सुरुमा सिक्नुभयो, आफूले काम गर्न थालिसके पछाडि अहिले त आफूले सिकाउँदै पनि हुनुहुन्छ अरूलाई, त्यति बेला कस्तो लाग्छ? अब त्यति बेला परिवारले कतिको सपोर्ट गर्नुभएको थियो अनि अहिले न्यू जेनेरेसनलाई चाहिँ सिकाइरहँदाखेरिको एउटा अनुभव कस्तो छ?
अब नयाँ जेनेरेसनलाई अहिले सिकाउँदाखेरि मैले धेरैजनालाई आउनुभयो, सिक्नुभयो, अनि म्याम कहिले सकिन्छ, कति महिना लाग्छ, त्यस्तो प्रश्न एकदम धेरै सुनिन्छ। अनि ल मेरो छोरालाई सङ्गीत सिकाइदिनु पर्यो, कति महिनामा सिकिन्छ, अथवा एक महिनामा सिकिँदैन, दुई महिनामा, ल ए 2-3 महिनामा सिकिन्छ होला नि, यसो सिकाइदिनु। त्यो होइन, एकदमै सङ्गीत भनेको त्यसरी सिक्दै सिकिँदैन। मैले मेरो कुरा गर्नुहुन्छ भने मैले 5 वर्षसम्म त मलाई सङ्गीत भने के हो नै हुन्छ नि, त्यो पनि बुझ्या पनि थिइनँ मैले, नबुझिकन नै 5 वर्ष साधना गरेँ। सारेगम पदनिसा सानी द म गरेँ सारेगम पदनिसा। मेरो गुरुले मलाई जहिले पनि धीरे धीरे मात्रै यसो यसो गरेर एकदम यो मात्रै धीरे धीरे मात्रै मात्रै सिकाउने त्यस्तो गर्नुहुन्थ्यो होइन। सरगम मात्रै गर्नुभयो। अनि सरगम मात्रै मैले 5 वर्ष निरन्तर गुरुले यति धेरै माया गरेर सिकाउनु भयो। मोहन सुन्दर श्रेष्ठले जहिले पनि उहाँले घरमा 11 बजे गएपछि बेलुका 4 बजे फर्किने म। अनि कहिलेकाहीँ त खाना पनि त्यहीँ खाने, एकदम हुन्छ नि फी लिने अहिले जुन छ त्यति बेला हाम्रो गुरुले त फी पनि लिनु भएन, उल्टो खाजा खुवाएर खाना खुवाएर छोरी जस्तो माया गरेर त्यसरी सिकाउनु भयो र न मैले सिक्न पाएँ होइन। मैले किनभने अब पारिवारिक सपोर्ट भनेको त्यति बेला पनि नानीहरू साना साना, कमाइ एकजनाको, अनि घर भाडा तिर्नुपर्ने होइन, जो विभिन्न समस्या हुन्छ नि यस्तो। अब त्यो समस्याभित्र पनि फेरि मैले आफै छुट्टै सङ्गीत सिक्छु भन्दाखेरि त्यो परिवारले सपोर्ट गरेन भनेर कुनै गुनासो नै हुँदैन थियो। तर मलाई समयको सदुपयोग गरेर मैले घरलाई एकातिर सम्हालेर बच्चा सम्हालेर जुन बिचको टाइम हुन्छ त्यसलाई पनि सदुपयोग गर्दै मैले सङ्गीत सिक्नलाई त्यसरी सिकेँ। अनि मेरो गुरुले मलाई साह्रै माया गरेर सिकाउनु भयो, त्यस कारण म चाहिँ यति आउन सकेँ। अब अहिले नयाँ आउने जेनेरेसनहरूलाई चाहिँ अब जस्तो छ सिक्नु मन लाग्छ, तर सबैलाई मन लाग्दैमा सङ्गीत साधक चाहिँ हुन सकिँदो रहेछ। र म आफै पनि सङ्गीत साधक भइसकेको छैन र सङ्गीत मलाई आएको पनि छैन, म अझै सिक्दैछु। मैले त केही जानेको छैन। मलाई पहिला पहिला लाग्थ्यो सुरु सुरुमा, ओहो मैले त के किन जाने, बजाउन जानेछु जस्तो लाग्थ्यो। अब मैले जब सङ्गीत बुझेँ मलाई लाग्दैछ मलाई केही पनि आएको छैन, भगवान् यो जुनीमा म अलिअलि साधना गर्छु, तर अर्को जुनीमा चाहिँ मलाई एकदम प्रबुद्ध साधनारत हुने बनाइदिनुहोस् है भन्छु माता सरस्वतीलाई, र म आफ्नो साधना सुरु गर्छु बिहान होइन। त्यस्तो हो सङ्गीत भनेको कुरा त जति पोखरीमा गएपछि ठुलो सागर छ, तपाईँको भाँडामा कुन कत्रो भाँडा लिएर जानुहुन्छ त्यो भाँडामा त्यति नै पानी आउने हो। कति तपाईँले राख्न सक्नुहुन्छ आफूलाई, कति तपाईँले गर्न सक्नुहुन्छ त्यति नै हुने हो। अब गर्न मन त सबैलाई हुन्छ। अब नयाँ आएको जेनेरेसनहरूले चाहिँ कस्तो भने एक त पढ्नुपर्छ भन्ने ले पनि अलिकति उ भएको हो। अब पढ्नु त पर्छ नै, यो सङ्गीत पनि त पढाइ हो, विद्या हो भन्ने चाहिँ त्यो नभएको हो कि कता कता जस्तो लाग्छ। किनभने धेरैजना नानीहरूलाई सिकाएँ अनि अब पढ्नुपर्छ भनेर धेरैजना एकदम ट्यालेन्ट के, अब एकजना हाम्रो लक्ष्मीजीको, उहाँ पनि मिडियामै हुनुहुन्छ गोरखापत्रमा, लक्ष्मीजीको छोरा, उसको नाम ठ्याक्कै बिर्सेँ मैले, कस्तो राम्रो बजाउने के बच्चा, अनि एकदम सिक्न पनि इन्ट्रेस्ट गर्ने, फेरि एकदम म्याम भन्ने, एकदम बच्चा पनि एकदम ट्यालेन्ट जस्तो एकदम बजाउन पनि सुरु गर्ने, बजाइरहेको थिएँ। अनि मलाई चाहिँ के लाग्थ्यो, म यो बच्चा चाहिँ आउँछ है, अब जसरी भए पनि किराँतेश्वरमा बालशास्त्रीय सङ्गीत प्रतियोगितामा भाग लिने गराउँछु भनेर त्यो मेहनत सिकाउनलाई पनि धेरै मेहनत चाहिन्छ नि, त्यो त्यस्तो खालको मेहनत गरेर सिकाइरहेको थिएँ। अब उसलाई कता होस्टेलमा नाम निक्ल्यो बुढानीलकण्ठमा, अनि उहाँ लगेर राखिदिनु भयो। अब फेरि त्यसपछि अत्तो पत्तो खोज खबर के पनि नै छैन होइन। अब त्यहाँ नाम निक्ले पनि बेला बेलामा यसो बिदामा आएको बेलामा अथवा बिदा भएको बेलामा यसो आउने, कहिलेकाहीँ सिक्ने भइरह्यो भने चाहिँ त्यो निरन्तरता हुन्छ र एउटा फेरि आउने हुनुहुन्छ। अब त्यो भएपछि अब पढाइ नै सर्वश्रेष्ठ हो, हुन त सर्वश्रेष्ठ पढाइ हो, सङ्गीत सिक्नुपर्छ भन्ने छ, तर साधना गर्नुपर्छ भन्ने अलिकति नभएको जस्तो लागिरहेछ हामीलाई।
साधना गर्नुपर्छ भन्ने छैन।
त्यो किराँतेश्वरमै बच्चाहरू अलिकति कम भएकोले नै हामीलाई पिर परिरहेछ। त्यो हुनाले अब जस्तो नवराज सापकोटा, सुगमा गौतम, ती बाल शास्त्रीय सङ्गीत प्रतियोगितामा प्रथम भएर त्यहाँबाट पुरस्कृत भइसकेका कलाकारहरू आज भोइस नेपालमा पुग्नु भएको छ। अनि त्यो त हाम्रो लागि धेरै खुसीको कुरा हो। त्यस्तै बाल कलाकारहरू चाहिँ अहिले पनि भइरहोस् भने जस्तो लाग्छ। नयाँ पिँढीमा के छ भने गर्नुपर्छ भन्ने छ, तर धैर्य छैन। आज सिकेर भोलि कलाकार भइहालौँ न त, त्यो छिटो निलौँ भन्ने जस्तो छ, त्यो नहोस्।
छिटो खाऊ छिटो निल भन्ने जस्तो।
नयाँ आउनेलाई म के भन्न चाहन्छु भने सङ्गीत भनेको साधना हो, एकदम त्यसलाई टाइम लिएर गर्नुपर्छ। हुन त सबै साधना हुने, पढाइ पनि त तपाईँले आज पढेर भोलि तपाईँ एकैचोटि एसएलसी पास हुने त होइन नि, आज एसई अहिलेको नयाँ उसमा त्यो त होइन नि। किनभने तपाईँले हेर्नु त दिनका दिन जानुहुन्छ, ब्याग बोकेर पढ्नुहुन्छ, अनि त्यो पछि पो तपाईँ बल्ल अनि नर्सरीबाट एलकेजी, एलकेजीबाट वान क्लास यसरी गरेर गइरहनु भएको छ। त सङ्गीत पनि त्यस्तै हो भन्ने बुझ्नुपर्छ। र अनि पढेर डक्टर भएर मात्रै सबै हुन्छ भन्ने होइन कि सङ्गीत पढेर पनि डाक्टर पनि हुन सकिन्छ र सङ्गीत पढेर पनि पैसा पनि कमाउन सकिन्छ, सङ्गीतबाट पनि जीविकोपार्जन गर्न सकिन्छ। सङ्गीत पनि एउटा विद्या नै हो भन्ने चाहिँ बसोस् भन्ने भन्न चाहन्छु म नयाँ पिँढीलाई चाहिँ।
कति समय जति खर्चिनुपर्छ यो उसमा सङ्गीतमा लागिसके पछाडि होइन? अनि जस्तो बालबालिकाहरू आउँछन्, केही समयपछि हराउँछन् भन्नुभयो, ठुला मान्छेहरू चाहिँ कतिको आउने गर्छन् त यो सिक्नको लागि भनेर?
होइन, ठुलो मान्छे पनि नआउने भन्ने होइन। ठुलो मान्छे भनेको चाहिँ विभिन्न व्यवहारिक उसमा हुन्छ। जस्तो भने न सानो बिरुवा हुर्काउनलाई हुर्काएपछि जुन त्यो एउटा तपाईँले आफ्नो किसिमले होइन हुर्काउनुहुन्छ नि, जो सधैँ यस्तो गर्नुपर्छ भन्ने एउटा ट्रेन्ड बस्छ, त्यस्तै यसमा पनि ठुलो व्यक्तिहरू आउनुहुन्छ। तर अब हुन्छ नि उहाँहरूको व्यवहार, घर व्यवहार यताउता धेरै कुराहरू, दिमाग पनि अब अलिकति छिपिसकेको हुन्छ होइन। अब जस्तो मैले नै पनि धेरै पछाडि सुरु गरेर पो मलाई अझ धेरै आएको छैन जस्तो लाग्छ, मलाई एकदम जान्दिनँ जस्तो लाग्छ। म र सानोमा सिक्न पाएको भए म कति कुरा जान्दो रहेछु, कति धेरै टाइम दिएर सिक्थेँ होला जस्तो लाग्छ। अब अहिले मलाई म साधनामा बसिरहेको बेलामा मलाई कुनै न कुनै काम परिरहेको सुरुक्क त्यो साधनामा जुन एउटा मुड आइरहेको हुन्छ त्यति बेला मैले छोडेर हिँड्नुपर्ने हुन्छ। अब बच्चाहरूलाई त त्यो मुडमा उनीहरूले विचार गर्न पाउँछन् नि त, फ्रीली गर्न पाउँछन्। त्यो भएर पनि उनीहरूलाई बच्चै सानैदेखि सिकाउनु पर्छ भन्ने जस्तो पछिसम्म ट्रेन बस्छ जस्तो लाग्छ मलाई।
सानोदेखि सिकायो भने पछिसम्म एउटा ट्रेन बस्छ। यदि सङ्गीत सिक्न चाहने कोही इच्छुकहरू आउन चाहनुभयो भने चाहिँ कहाँ सम्पर्क गर्ने?
अब सम्पर्क त अब मलाई गर्नुभयो भने पनि तपाईँले के सिक्न चाहनुहुन्छ, मैले जहाँ थाहा पाएका, मलाई ठाउँ थाहा भएका ठाउँहरूमा म तपाईँलाई दिन सक्छु होइन, भनिदिन सक्छु। जस्तो सरोदै सिक्न चाहनुभयो भने मै कहाँ आउनुहोस्, मै सिकाइदिन्छु होइन। अब मेरो गुरुहरू हुनुहुन्छ, म अलि अझ धेरै दिग्गज गुरु कहाँ गएर सिक्छु अथवा भन्नुभयो भने अब जस्तो हाम्रो मोहन सुन्दर श्रेष्ठ गुरु हुनुहुन्छ होइन, उहाँ चाहिँ सामाकोसीमा बस्नुहुन्छ। अब जस्तो तपाईँ पाटनमा बस्नुहुन्छ भने सुरेश राज बज्राचार्यजी हुनुहुन्छ, पाटनमा बस्नुहुन्छ हुन्छ नि। अब आफ्नो ठाउँ तपाईँलाई कहाँ पाइक पर्छ त्यहीँ जाने सल्लाह दिन सक्छु म। अनि सङ्गीत सिक्नलाई त विशेष गरेर तपाईँले हरेक पूर्णिमामा किराँतेश्वर जानुभयो भने अझ धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ। जस्तो एलामाया केन्द्र जानुभयो भने धेरै कुरा थाहा पाउन सक्नुहुन्छ। त्यहाँ एलामायामा त क्लासहरू अलरेडी भइ नै रहेको छ बाँसुरीको उसको, अनि किराँतेश्वरमा पनि अलरेडी क्लासहरू भइ नै रहेको छ सङ्गीतको। अब अहिले चाहिँ भवन निर्माणको कार्यले त्यो अलिकति केही स्थगित भएको छ, तर त्यहाँ पनि सबै विधाहरू सिक्ने ट्रेन्ड छ त्यहाँ किराँतेश्वरमा पनि, एलामायामा पनि छ, जस्तो कलानिधिमा पनि छ। अनि अब अझ अहिले यो टियुमै अब एकदम उसमै छ होइन, धेरै ललित कला धेरैमा धेरै उसमा चाहिँ सिक्न पाइन्छ। तपाईँलाई इन्ट्रेस्ट भयो भने तपाईँले जहाँ इच्छा त्यहाँ उपाय भन्ने चलन हुन्छ नि, त्यो चाहिँ एकदम यथार्थ हो जस्तो मलाई लाग्छ। तपाईँ यदि इच्छुक हुनुहुन्छ र मलाई पनि भेटेर पनि तपाईँले गर्न चाहनुहुन्छ भने मलाई भेट्न सक्नुहुन्छ। म वसुन्धरामा बस्छु। सरोदै सिक्न चाहनुहुन्छ भने तपाईँलाई मैले जानेको सरोद सिकाउन सक्छु। फेसबुकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन, फेसबुकमा रूपा सरोद न्यौपाने भनेर छ। अब फेरि त्यो त अब धेरै भरि पनि सकायो होला होइन, धेरै उ भएर त्यसो मेसेन्जरमा पठाइदिनु भयो भने अब त त्यो पठाउँदाखेरि अनावश्यक कुरा गरेर होइन कि सीमित कामको कुरा गरेर केही तपाईँले म्यासेज छोड्नुभयो भने पक्कै म रिप्लाई गर्छु र अनि फेसबुकबाट हामीले भेट्न सक्छौँ। र वसुन्धरामा हुनुहुन्छ, नजिकै हुनुहुन्छ भने म वसुन्धरामा बस्छु होइन, तपाईँले आएर यहाँ भेट्न सोध्नुभयो खोज्नुभयो भने एकदम सजिलै पत्ता लगाउन सक्नुहुन्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा के फर्स्टमा म के भन्न चाहन्छु भने मेरो बाजामा कतै कतै अलिक बेसुरा सुन्या छ, त्यो चाहिँ मेरो नङको प्रब्लमले हो होइन। अब यो जस्तो यसमा फेड, यो बाजामा चाहिँ फेड के पनि हुँदैन, यसलाई चाहिँ एकदम सुर खोजेर बजाउनु पर्ने हुन्छ। मलाई थाहा हुन्छ यो बेसुरा लागिरहेछ भनेर, तर सुरमा ल्याउनको लागि एकदम धेरै हुन्छ नि नङ नभएको कारणले, नङ लामो पनि होइन, ठिक्क हुनुपर्छ, तर मेरो चाहिँ नङै नभएर एकदमै अलिक नङ मेन नङ परेको ठाउँमा बित्तिकै एकदम सुरिलो सुनिन्छ।
नङ लामो हुनुपर्छ बजाउनको लागि। नङले चाहिँ तारलाई यसरी बजाउने घुमाउने। ए
अनि काहीँ काहीँ यस्तो सुनिएको छ, यसलाई चाहिँ सच्याएर सुनिदिनु होला भन्न चाहन्छु म।
बिचमा अलिकति बिरामी हुनुभयो, त्यसले गर्दाखेरि पनि अलि अप्ठ्यारो भयो।
बिचमा त मेरो साधना पनि एकदम धेरै भएन। अनि फेरि तपाईँले एउटा कुरा अर्को कुरा के भन्न चाहन्छु भने जस्तो हुन्छ नि, अब तपाईँले हिजो फोन गर्नुभयो, आज आउनुभयो होइन, अनि मैले अब आफ्नो अलिअलि अर्कै साधना मात्रै हो, जस्तो यो त मैले केही एकछिन प्र्याक्टिस पनि गर्न पाएको थिइनँ। अनि जस्तो अब एउटा गीत एउटा किताब निकालेँ भने मैले चाहिँ त्यो पुस्तक चाहिँ एकदम सजाएर राखिरहनुहुन्छ। अनि एउटा सर्टिफिकेट जस्तो डिग्री गरेँ, मेरो डिग्रीको सर्टिफिकेट छ भनेर एकदम प्राउड गरेर मजाले घुम्न खान हिँड्न आनन्दले पाइन्छ, डिग्रीको सर्टिफिकेट छ भन्ने बस्न पाइन्छ। यसमा चाहिँ त्यस्तो एकदमै पाइँदैन। यो आज गऱ्यो, तपाईँले 2 दिन 3 दिन गर्नु भएन भने यो फेरि जस्ताको तस्तै जहाँको तहीँ हुन्छ। त्यसैले नै यसलाई साधना भनेको र त्यही भएर अलिकति कठिन कुरा पनि हो। जस्तो यसलाई चाहिँ निरन्तर साधना गरिरहनुपर्छ। अब बिचमा मेरो अब तपाईँले भनिहाल्नुभयो हेल्थको कारणले पनि मैले अलिकति साधना छुटेको थियो, त्यस पश्चात पनि तपाईँहरूलाई मैले यति सुनाउन पाएँ, त्यसको लागि चाहिँ मलाई एकदमै खुसी नै लागेको छ होइन। र पनि फेरि मैले आफ्नो साधनालाई निरन्तरता लिइ नै राखेको छु। यसमा मबाट भएका त्रुटिहरूलाई अलिकति सच्याएर सुनिदिनु होला। अनि फेरि हिजो फोन गर्नुभयो, आज आउनुभयो, मैले केही अलिकति तयारी पनि गर्न पाइनँ, अनि त्यही भन्न चाहन्छु, राम्रोसँग सुनिदिनु होला र सङ्गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु।
हजुरलाई पनि दसैँको शुभकामना।
यो च्यानल जसले हेरिरहनु भएको छ उहाँहरू सबैजनालाई दसैँको विजयादशमीले मा चाहिँ यहाँको सुख शान्ति समृद्धिको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। यो जसले हेर्नुभएको छ सङ्गीतलाई माया गरिदिनुहोस् र सङ्गीतलाई माया गर्ने बित्तिकै तपाईँले आफूले आफूलाई पनि माया गर्न जान्नुहुन्छ, त्यसैले सङ्गीत सुनिदिनुहोस् भन्न चाहन्छु र यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँहरूको हरेक इच्छा आकाङ्क्षाहरू पुरा हुन् भनेर म कामना गर्न चाहन्छु। यहाँ यो जसले हेरिरहनु भएको छ उहाँहरूलाई धेरै धेरै शुभकामना र तपाईँको टिमलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, मालश्री धुन अनि मङ्गल धुन साथसाथै अन्य धुन पनि सुनाएर हामीलाई एकदमै आनन्द बनाइदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।